अहिले सोसल मिडियामा एउटा मिम भाइरल भइरहेको छ। मिम चाहिँ के हो भने रासोपाका सागर ढकालसँग स्वतन्त्र उम्मेद्वार शेरबहादुर देउवा चुनावमा भिड्दैछन्। अहिले चाहिँ शेरबहादुर देउवा पार्टीहीन भएको छ। कारण के थियो भने गगन थापा र विश्व प्रकाश शर्माको नेतृत्वमा कङ्ग्रेसमा विशेष महाधिवेशन भएको थियो, जसले कङ्ग्रेसलाई दुई भागमा विभाजित गर्यो। त्यसपछि कङ्ग्रेसमा एउटा प्रश्न चिन्ह आयो। प्रश्न चिन्ह के हो भने असली काङ्ग्रेस चाहिँ को हो? शेरबहादुर देउवाको पक्ष असली कङ्ग्रेस हो कि गगन थापाको पक्ष असली कङ्ग्रेस? जसलाई निर्वाचन आयोगले गगन थापाको पक्षलाई असली कङ्ग्रेस भनेर मान्यता दिएको थियो। तर शेरबहादुर देउवाको पक्षले भने यदि गगन थापाको पक्षमा निर्णय आयो भने देशभरि आन्दोलन गर्नेछौँ। अब के हुन्छ त्यो हेर्न नै बाँकी छ। तपाईँले सोच्नु भएको छ जेनजी प्रोटेस्टको त्यस घटनापछि शेरबहादुर देउवाले अहिले यस्तो गर्न सक्छ भनेर। शेरबहादुर देउवा एउटा त्यस्तो पात्र हो जो आफ्नो पावर छाड्न नै चाहँदैन। तर अहिले कङ्ग्रेसमा लिडर चेन्ज भएको छ। अहिले कङ्ग्रेसको सभापति गगन थापा भएको छ। अब चुनाव आउन मात्र 46 डे बाँकी छ। वाचा र वास्तविकताको आजको एपिसोडमा हामी जेनजी प्रोटेस्टको बेला शेरबहादुर देउवा र आरजु राणालाई जेनजीहरूले के कस्तो गरेको थियो भन्ने एकचोटि रिक्याप गर्नेछौँ।
Bye bye bye.
यो सबै हुँदा मलाई के लागेको थियो भने अब चाहिँ शेरबहादुर देउवाले पार्टीको जिम्मेवारी नयाँ पुस्तामा हस्तान्तरण गरेर राम्रैसँग पार्टी छोड्नेछन्। तर मैले यो गलत सोचेछु। सायद तपाईँहरूले नि यस्तै सोच्नुभएको थियो होला। लास्ट टाइमको इलेक्सनमा चाहिँ शेरबहादुर देउवासँग सागर ढकाल डडेलधुरामा लडेको थियो, तर डडेलधुराका जनताले सागर ढकाललाई भन्दा शेरबहादुर देउवालाई बढी मन पराएर शेरबहादुर देउवालाई नै विजय बनाएका थिए। तर यो चोटि भोट हाल्दा याद गरौँ, नाम होइन काम सम्झेर भोट हालौँ। वाचा र वास्तविकताको यो सिरिजमा हजुरहरू जोडिनको लागि पुरानो डायरी पेजलाई फलो गरिराख्नुहोस्।